परमेश्वरले हामीले जुन चाहिँ बाचा गर्नुभयो नि अनन्त जीवन, यो के अरे यो लाखौँ जुनी भन्ने होइन है, पनि कति लाख कोटी जिन्दगी जिएर मात्रै मानिसको चोला पाउँछ। यो कहानीदेखि हामी टाढो बस्नुपर्छ। दन्ते कुरादेखि है। परमेश्वरको वचन यो हावाको कुरा कहिले भन्दैन है, सिङ पलाउने कुराहरू। परमेश्वरको वचनले साँचो भन्दछ, हेर्नु सृष्टि यसरी बन्यो, केही क्षण मात्रै भएको छ सृष्टि जन्मिएको है, सृष्टि बनिएको। अनि हामी एउटा यात्रामा छौँ। परमेश्वरले सृष्टि बनाउनु भयो। तपाईँहरूले किन माफ चल्नु भन्नुहोस् त? किनभने हामीले पाप गरे पनि हामी परमेश्वर आत्माद्वारा बनेकाहरू। उहाँले नाकमा सास फुकिदिनु भयो, जीवनको सास, अनि हामी जीवित प्राणी बन्यौँ। तर स्वर्गदूतहरूलाई कहिले पनि त्यसरी आफ्नो सासबाट बनाउनु भएन, किनभने स्वर्गदूत चाहिँ उहाँले कमान्डद्वारा, उहाँको इच्छाद्वारा बनाउने। तर उहाँले हामी जब मानिस जाति बनाउँदै गर्छ नि आफ्नो आत्मा बाँड्नुभयो, पवित्र शास्त्र बाइबलले बताउँछ। त्यसै कारण हामी चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने हामी सोच्यौँ भने चाहिँ यस्तो होइन, यो संसारको कुरा तुलना नगरौँ। बाइबलले कहिले पनि भन्दैन तिमीको यो दिमाग शरीरले संसारको ज्ञानले चाहिँ मलाई नतौल भनेको सक्दैन, नसोच्दा हुन्छ। हामी सोच्छौँ किन मैला पस्दैन परमेश्वर, हुनै नसक्ने कुरा संसारमा चाहिँ हुन्छ। फेरि परमेश्वर सेतो हुनुहुन्छ, उज्यालो हुन्छ, त्यसमा मैलाको छिटा के परमेश्वरले मानिस जस्तो नि तपाईँ जत्तिको पवित्र भयो भने हामी व्यभिचारको सोच सक्छौँ, चोरी, हत्या, के के छ भइहाल्यो, घमण्ड, रिस, ईर्ष्या, होइन, सबै कुरालाई हामी धारण गर्न सक्छौँ। हामी शरीरमा छौँ। अनि के भने व्यभिचारको कुराहरूलाई हामी सम्झिन सक्छौँ, पर स्त्री गमन, छिमेकीको पत्नी मन पराउने जति पापहरू छ नि बाइबलमा, यो सबै हामीले सोच्न सक्छौँ। मानिसहरूले सोच्छ, म चाहिँ सोच्दिनँ भइकन पवित्र नबन्नुहोस् है। फेरि मानिसले सोच्छ, हेर्नुहोस्, त्यो चाहिँ हामी सोच्छौँ, फेरि यो कुरा चाहिँ परमेश्वरलाई नथोपऱ्यौँ हामी। परमेश्वर यस्तो घटिया कुरा सोच्न सक्नुहुन्न। उहाँ पानी हो त पानी हो भने जस्तै, पानी नै माटो बनिँदैन भने जस्तै हो। उहाँमा दाग हुनै हुन्न, लाग्दै लाग्दैन, त्यति सोच्न सक्नुहुन्न उहाँले। नसोच्दा हुन्छ। यदि परमेश्वरले त्यसरी व्यभिचार कुरा सोच्छ भने परमेश्वरमा दाग लाग्छ, अनि दाग लागेको परमेश्वर तपाईँ हामीलाई चाहिँदैन। हामीले को चाहिँ छ? सिद्ध परमेश्वर चाहिन्छ। त्यसै कारण त बाइबलले हामीलाई भन्छ, हामी सिद्धतातिर दौडिँदैछौँ, सिद्धता कोही छैन, सिद्धतातिर दौडी मात्रै रहेको छौँ, सिद्ध कोही छैन भनिकन परमेश्वरलाई थाहा छ। सिद्ध चाहिँ मै मात्रै छु भनिकन परमेश्वरले भन्नुहुन्छ। त्यसैले गर्दा हामी सिद्धतातिर दौडिरहेको छौँ, तर हामीलाई शैतान चाहिँ आफ्नो डिसिजनले चाहिँ के गर्यो? गिर्यो। तर मानिस आफ्नो डिसिजनले कहिल्यै गिरेन। बाइबल राम्रो बुझ्नुहोस् है, मानिस हमेसा शैतानको डिसिजनले गिर्यो, शैतानले गिरायो। तर शैतानलाई गिराउने अर्को शैतान थिएन। त्यसै कारण त्यसको पाप चाहिँ यस्तो हो, माफ हुन साह्रो छ अनि नसकिने। अनि फेरि शैतान चाहिँ यस्तो घमण्ड हो, उसलाई विश्वास छ, उसले जित्छु भनेको। शैतान कहिले पनि फर्केर आउन चाहँदैन। त तपाईँ हामी चाहिँ फर्केर आउन चाहने इच्छा हुन्छ, सुध्रिने इच्छा हुन्छ। उदाहरण, तपाईँ मानिस एउटा छोरा हुन्छ, तपाईँ आफै घिनलाग्दो मानिस हुन्छ, व्यभिचारी हुन्छ, मत्थु हुनुहुन्छ, रक्सी पिउनुहुन्छ, मजा आउँछ। तर छोराले खाँदै गर्दा तपाईँ छोरीले खायो भने तपाईँलाई मन पर्दैन। त कहीँ न कहीँ तपाईँले राम्रो कुराले नै तानिरहेको छ। किन? तपाईँ परमेश्वरपट्टि हो नि त, शैतान जस्तो होइन नि। हामी परमेश्वरमा बनेको कुरा त हमेसा हामी परमेश्वर जस्तो हुन चाहन्छौँ, तर शैतानले आएर हामीलाई रोक्छ। त्यसै कारण त परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नु, किनकि हामी आफै होइन, तर शैतानले हामीलाई गिरायो। अर्को कुरा, त्यसै कारण त परमेश्वर हामीलाई माफ दिनुहुन्छ। फेरि माफ नै कस्तो भन्नुहोस् त, क्षमा होइन, तिम्रो पापहरू बिर्सिदिन्छु भन्नुभयो। किनभने क्षमा दिएको याद गर्छौँ हामी, तर बिर्सिदिएको कुरा त कहिले हामी याद गर्दैनौँ। र परमेश्वर चाहिँ आफ्नो पापहरू बिर्सिदिनु, किन तिमीहरूको गल्ती होइन भन्नु चाहेको नि। तर हामी फेरि एकदम इगोदेखि एकदम त्यो मूर्खीय बलदेखि चाहिँ शैतानपट्टि जाने खालको एक्टिङ गरिरहेको छ। परमेश्वरले त्यो कारण चाहिँ सधैँ हामीलाई प्रेम गर्नुहुन्छ। हामी जतिकै पाप गरे पनि परमेश्वरले चाहिँ त्यो कारण निगाहको दृष्टिले हामी हेर्नुहुन्छ, कहिले यो छोराछोरी आउँछ फर्केर भनेर पर्खिरहनुहुन्छ। तर हामी चाहिँ के हुन्छ भने धेरै पाप गरेपछि हामी के सोच्छौँ, मलाई घिन लाग्छ, बेकार, अब सायद परमेश्वर लिनुहुन्न भनिकन सोध्छौँ। तर परमेश्वर लगातार हामीलाई एउटा बाटो हेर्नुहुन्छ भनिकन वचनले बताउँछ। किन भने परमेश्वर थाहा छ यो मेरो छोरा हो, मेरो छोरी हो, यसको गल्ती छैन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गर्दा सृष्टि बनाउनु भयो परमेश्वरले, सृष्टि चलिरहेको छ। अनि अहिले एक युगपछि अर्को युग आयो र एउटा जीवन एउटा मृत्यु बाइबलले बताउँछ। त्यसपछि न्याय अनि अनन्त जीवन। परमेश्वरले संसारमा स्वर्ग बनाउनु भयो, जुन चाहिँ तपाईँ हामी जान्दछौँ।
स्वर्ग संसारमै थियो है, त्यो जग्गाहरू संसारमै छ। त्यसको भन्दा के भयो, शैतानले यसलाई उ गर्यो र पृथ्वी चाहिँ रहँदै रहन्न भनेपछि यसलाई आगोले खाइहाल्यो, नष्ट भएर गयो। अनि हामीले आजको विज्ञानलाई हेर्दा पनि, साइन्सलाई हेर्दाखेरि, अनि हाम्रो सांसारिक ज्ञानहरूलाई हेर्दा अनि बाइबललाई जुधाउँदा साँच्ची नै यो पृथ्वीलाई फ्याँक्छौँ, किनकि अन्तरिक्ष अथवा सृष्टि सानो छैन। पृथ्वी घाम जुन हाम्रो नक्षत्र के हो, टिका जत्रो होइन। परमेश्वरको बुद्धि सृष्टि त्यति ठुलो छ। उहाँले चाहनुभयो भने स्पेस त बढिरहेको छ भनेपछि कस्तो चिज हो यो, अचम्म कुरा है। तपाईँले 10 वर्ष अगाडि पड्काएको बन्दुकको आवाज, 10 वर्ष अगाडि पड्काएको त्यो पटेकाको आवाज अहिले पनि सुन्न सकिन्छ, साइन्सले भन्छ। तर त्यो वेभ जहाँसम्म बढ्दै जाँदैछ नि, जस्तै स्पेस, त्यहाँभन्दा अगाडि पुग्न सक्नु पर्छ, त्यो त सक्दैन हामी। तर परमेश्वरमा सम्भव छ, किनकि उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। हो भने चाहिँ अलिकति साइन्सको कुरा हो है, त्यहाँ पनि याद गर्नुहोस्। त्यसैले गर्दाखेरि हामी साइन्स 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 भन्दै जाँदाखेरि साइन्स पनि आएर परमेश्वरमा टुङ्गिन्छ, किनकि साइन्सले जन्म दिने परमेश्वर हुनुहुन्छ। अनि सृष्टि यति ठुलो छ, परमेश्वर तपाईँहरू फेरि अन्त भन्नुभएको छ नयाँ पृथ्वी दिन्छु भनेको छ। त्यहाँ चाहिँ हामी रमाउने हो नि त हो, हामीले सोचेको कुरा सबै कुरा हुने, एउटा रुखमा हजार किसिमको फल फल्ने, एक्सर्साइज बिहान उठिरहनेहरूलाई एक्सर्साइज नै गर्नु नपर्ने, आरामको जिन्दगी है। मोबाइल कस्तो कस्तो चलाउने, यो एप्पल त केही पनि होइन, म जुन फोनमा सुट गरिरहेको छु यो त केही पनि होइन, योभन्दा खतरनाक खतरनाक मोबाइल कस्तो कस्तो होला है। तपाईँ मालिक हुनु मन छ, बिजनेस गर्नु मन छ, गाडीको मालिक हुनु मन छ, एरोप्लेनहरू तपाईँ आफ्नो प्राइभेट जेटहरू राख्नु मन छ, सबै पाउनुहुन्छ। तपाईँ कहिले मर्नुहुन्न। तपाईँलाई डक्टर हुनु मन छ, साइन्टिस्ट हुनु मन छ, सबै छ। इन्भेस्टिगेट गर्ने जग्गा ठुलो छ, किनभने स्पेस ठुलो छ। परमेश्वरले लाखौँ हजारौँ करोडौँ जग्गाहरू छोड्नु छ, खोजिरहनुहोस्, त्यहाँ गएर तपाईँको समय छ, त्यहाँ कहिले मर्नुहुन्न। डक्टर थाप्नुहुन्छ कि के थाप्नुहुन्छ, परमेश्वरले संसारमा त हामी कसरी खोज्नेहरूलाई डक्टर प्रदान गर्छौँ, किसिम उपनाम दिन्छौँ गर्छौँ। त्यस्तै त्यो स्वर्गमा पनि तपाईँ सोच्नुभयो, त्यहाँ पनि तपाईँले पढ्नुभयो, आर्जन गर्नुभयो, अझ नयाँ कुरा, अझै कति हाई लेभलको हुन्छ होला है पढाइहरू, खोजाइहरू, त्यो बनाउने हामीलाई हजारौँ कुरा परमेश्वर राख्नुभएको छ। यो संसारमा त छ भने त्यहाँ त कस्तो कस्तो कुराहरू, तपाईँ त्यहाँनिर डक्टरेट थाप्नुहोस्, त्यहाँ तपाईँ टिचर बन्नुहोस् है, त्यहाँ तपाईँ साइन्टिस्ट बन्नुहोस्, सबै कुरा छ। तर अहिलेको जीवनभरि परमेश्वरको लागि हो। ल, परमेश्वर तपाईँ हामीलाई आशिष दिनु। Praise the Lord.